मेरो युट्युब च्यानल टेक्निकल हेल्थ नेपालमा स्वागत गर्दछु। एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु तपाईहरुलाई, अरू केही गर्नु पर्दैन, यो भिडियोलाई मात्र अन्तिमसम्म हेर्दिनुस्, मलाई एकदमै धेरै हौसला मिल्नेछ। मैले यति दुःख गरिरहेको छु, यति दुःख गरिरहेको छु, मेरो आफ्नै स्टोरी, रियल स्टोरी भन्दैछु अहिले यो युट्युबको सङ्घर्षको यात्रामा कि यति दुःख गर्दा त अब के गरौँ, म छोडिदिउँ कि के गरौँ होइन, यस्तो तनाव भइराखेको छ मलाई। मैले चाहिँ के नराम्रो के नराम्रो त गरेको छैन, राम्रै कुराहरू सेयर गरिराखेको, तर पनि मान्छेहरूले फुल भिडियो हेर्नु हुँदैन कि। म चाहिँ आज तपाईँहरूलाई जतिजनाले यो भिडियो खोल्नु भएको छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, मेरो मनको पीडा बुझिदिनुहोस् होइन। मैले चाहिँ किन सुरु गरेको, मेरो उद्देश्य के छ, म के गर्न खोजिराखेको छु युट्युब च्यानलबाट। म पैसा कमाउनु भन्दा पनि तपाईँहरूलाई हेल्प गर्न आएको मान्छे होइन। युट्युबमा त्यस्तो पैसाको कुरा छैन, म एउटा सरकारी कर्मचारी राम्रैसँग म काम गरिराखेको छु होइन। तर पनि यो युट्युबमा आउनुको मतलब अलिकति थोरै मलाई सपोर्ट गरिदिनुहोस्, अलिकति केही कुराहरू तपाईँहरूलाई हेल्प होस्। मैले चाहिँ दुःख, मैले यति गर्दाखेरि, मैले बोल्दाखेरि, तपाईँहरूलाई केही कुरा सिकाउँदाखेरि मलाई खुसी मिल्छ भने मेरो खुसी तपाईँहरूले हेर्न चाहनुहुन्न र त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। मैले चाहिँ लगभग 2 वर्ष अगाडि मैले यो च्यानल खोलेको होइन। खासमा च्यानल खोलेको किन भन्दाखेरि मैले चाहिँ अरू व्यक्तिहरूलाई केही कुराहरू भनेर सिकाएर हेल्प गर्न सकोस् र मलाई चाहिँ भित्रैदेखि हजुरहरूलाई अथवा केही कुराहरू भन्दाखेरि, केही कुरा सिकाउँदाखेरि एकदमै मलाई राम्रो लाग्छ होइन, खुसी हुन मलाई यो कुराले एकदमै हेल्प गर्छ। अनि त्यही हिसाबले मैले चाहिँ लगभग 2 वर्षदेखि लगातार रूपमा यो युट्युब च्यानलमा काम गरिराखेको छु। तर पनि भयो के भन्दाखेरि सब्सक्राइबर त जोडी नै राख्नु भएको छ होइन, तर भिडियोहरू अलिकति वाच आवरहरू नहेरिदिने, 2000 प्लस सब्सक्राइबर भए पनि वाच our पनि पुगेको छैन र अलिकति अरू मान्छेहरू थप एङ्गेजमेन्ट भएन कि, अनि एङ्गेजमेन्ट नभएको कारणले गर्दा मेरो च्यानल ग्रो हुन सकेन। म चाहिँ तपाईँहरूबाट के अपेक्षा गर्न चाहन्छु भने एउटा सानो कमेन्ट, केही कमेन्ट गरिदिनुहोस्, जुनसुकै भेरी गुड अथवा नाइस अथवा गुड जब अथवा ग्रेट, केही पनि एउटा सानो कमेन्ट गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। यति सानो गर्नुभयो भने मेरो भिडियोमा एङ्गेजमेन्ट बढ्छ र मैले चाहिँ गरेको सङ्घर्षको सफलता अलिकति भिडियो ग्रो भइसकेपछि धेरैजसो व्यक्तिहरूलाई पाउनुहुनेछ र मेरो दुःखको पनि सार्थकता हुन्छ भनेर मैले चाहिँ यो तपाईँहरूलाई रिक्वेस्ट गर्न खोजिराखेको छु। म एउटा ग्रामीण गाउँबाट आएको मान्छे होइन, अनि मेरो लोकसेवा आयोगको यात्रा त मैले अर्को भिडियोमा भन्छु होइन, लोकसेवामा कसरी सङ्घर्ष गरेर मैले यहाँसम्म पुगेको हो र यो सँगै मैले युट्युब च्यानलमा नेपालको अवस्थामा यति सङ्घर्ष गरेर, यस्तो सङ्घर्ष गरेर यहाँसम्म पुगेको छु। 2000 सब्सक्राइबर छन् होइन। अनि त्यसपछि उहाँहरूलाई मैले निरन्तर हेल्प गरिराखेको छु। 18,000, 14,000, 15,000 भ्युजहरू छ, टोटल 1 लाखभन्दा प्लस भ्युजहरू आइसकेको छ। तर अझै पनि थोरै मेरो इङ्गेजमेन्ट बढाइदिनुको लागि एउटा सानो कमेन्ट गर्दा, भिडियोलाई लाइक गर्दा, च्यानललाई सब्सक्राइब गर्दा तपाईँलाई केही फरक पर्छ त पर्दैन नि, र मलाई भने एकदमै धेरै हौसला मिल्नेछ कि मलाई अलिक थोरै सपोर्ट गरिदिनुहोस्। मैले चाहिँ एउटा रिक्वेस्टै गर्न चाहेँ तपाईँहरूसँग है। अनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। म चाहिँ एउटा आफ्नो परिचय पनि गर्न चाहेँ। म चाहिँ एउटा हेल्थ असिस्टेन्ट होइन, म चाहिँ अहिले चाहिँ हेल्थ असिस्टेन्टको रूपमा कार्यरत छु र मैले चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक भिडियोहरू लिएर आएर तपाईँहरू माझ प्रस्तुत गरिराखेको छु र मैले चाहिँ सँगसँगै आफ्नो स्किल पनि डेभलप गरिराखेको छु। यहाँ युट्युबमा एडिटिङ अनि बोल्ने कुराहरू तथा युट्युबमा विभिन्न एक्सपिरियन्सहरू लिइराखेको छु। तपाईँहरू पनि केही कुराहरू अझै थप मेरो बारेमा जान्न चाहनुहुन्छ भने केही कमेन्ट गरिदिनु होला। कमेन्ट त के एउटा न एउटा कमेन्ट गरि नै हाल्नु होला है, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहेँ। र अर्को भिडियोहरू मेरो भिडियोजमा गएर त्यहाँबाट भिडियोहरू चेक गरेर पपुलर भिडियोजहरू तपाईँहरूले आवश्यकता अनुसार सबै भिडियो हेर्नुपर्छ भन्ने पनि भनेको छैन। तपाईँहरूले कुनै एउटा भिडियो मन पर्न सक्छ, निश्चित भिडियो मन परेको भिडियो तपाईँहरू त्यहाँबाट एउटा सानो भिडियो, 5 मिनटको भिडियो, 10 मिनटको भिडियो हेरिदिनु भयो भने मलाई एकदमै धेरै हौसला मिल्नेछ, मेरो च्यानल ग्रो हुनेछ। मेरो च्यानल ग्रो भइसकेपछि अझै धेरै मान्छेहरूसँग पुग्छ र मैले जुन लक्ष्य लिएको छु अरू मान्छेहरूलाई शिक्षित बनाउने, अरू मान्छेहरूलाई अलिकति सहयोग गर्ने, त्यो सहयोगमा मद्दत पुग्नेछ। तपाईँले एउटा सानो भिडियो हेरेको कारणले गर्दा त्यो भएर मेरो च्यानलमा भिजिट गरेर आफ्नो आवश्यकता अनुसारले हेरिदिनु होला। पक्कै पनि तपाईँको आवश्यकता अनुसारको त्यहाँ भिडियो रहेको छ होला च्यानलमा होइन। त्यही भएर मैले चाहिँ यो आफ्नो दुःख, मेरो दुःख नै हो यो युट्युबको लागि, अनि त्यो भएर मैले यो एउटा प्रस्तुत गरेँ र यो भिडियोमा चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हस्, आजको लागि यति भन्दै धन्यवाद, नमस्कार।